नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदहमा रहेको देवदह टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसन, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामीले हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी स्थानीय तहसँग जोडिएको विषयमा कुराकानी गर्नेछौँ। स्थानीय तहमा जनप्रतिनिधि आएर काम सुरु गरेको अवस्था छ। विभिन्न समस्याहरूलाई सम्बोधन गर्ने गरी बजेट निर्माण सँगसँगै योजना बनाउँदै 5 वर्षमा केही गर्न सकिन्छ भनेर जनप्रतिनिधिहरूले कामको सुरुवात गर्नुभएको छ। यो अवस्थामा आज हामी रूपन्देहीको शुद्दोधन गाँउपालिका वडा नम्बर 5 मा कसरी काम हुँदैछ, समग्र वडाको विकासको लागि कसरी काम हुन्छ, योजना कहाँनिर बनाइँदैछ लगायतका विभिन्न विषयमा कुराकानी गर्नेछौँ र समग्र वडाको विकासका लागि जनप्रतिनिधिहरू कसरी लाग्नु भएको छ, जनताका लागि कसरी काम सुरुवात हुँदैछन्, यही विषयमा आज हामी कुराकानी गर्नेछौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ शुद्दोधन गाँउपालिकामा भर्खरै मात्रै निर्वाचित भएर आउनुभएका शुद्दोधन गाँउपालिका वडा नम्बर 5 का वडा अध्यक्ष चन्द्रभान चौधरी। चन्द्र सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ? जनताको माया पाएर, आशीर्वाद पाएर कामको सुरुवात चाहिँ हुँदैछ होइन?
एकदम ठिक छ सर। हजुर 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 सर।
कहाँनिर हामी समस्याहरू पहिचान गर्नतिर लाग्यौँ कि अझै समस्याहरू खोज्ने तयारीमा छौँ?
कतिपय समस्याहरू पहिचान गरिसकेको अवस्था छ र कतिपय चाहिँ समस्याहरूलाई हामी अझै अनुसन्धानमै छौँ, खोज तलासमै छौँ र विगतमा जुन चाहिँ यहाँका जनताहरूले यो एउटा सिस्टमेटिक काम नभएर धेरै दुःख पाए, मलाई लाग्छ अहिले त्यसलाई म केही हदसम्म मेरो यो 2-2.5 महिनाको जुन मेरो अवधिभित्र मसँग सेवाग्राहीहरूले, यहाँका जनताहरूले चाहिँ धेरै खुसी व्यक्त गरिराख्नु भएको अवस्था।
अवधि छ हो भनेको तपाईँहरूको कामबाट जनताहरू खुसी भइसकेको अवस्था छ।
हजुर हजुर हजुर।
खास गरी समस्याहरू के के छन् त्यहाँबाट सुरु गरौँ न, कुरा गरौँ।
समस्याहरू अब विकास निर्माणका समस्याहरू यस शुद्दोधन 5 मा अलि बढी नै छ। किन भन्दाखेरि यो हाम्रो अगाडि एउटा बुद्ध सर्किट छ र बुद्ध सर्किटले अलिकता भूभागलाई मात्रै छोएको अवस्था, सुगमता छ।
हो, त्यहाँ सुगमता छ अलिकति।
त्यसपछि जुन भित्री टोलहरू छन्, गाउँहरू छन्, बस्तीहरू छन्, त्यसभित्र चाहिँ बाटोघाटो पूर्ण रूपले चाहिँ निर्माण भइसकेको अवस्था छैन।
कतिपय बाटाहरू त तपाईँको ग्राभेलसम्म नभएको अवस्था छ। हामी हिँड्दै गर्दा अहिले चाहिँ जान सक्दैनौँ, वडा नम्बर 5 कै कुरा गर्दाखेरि
ग्राभल छ। हजुर हजुर हजुर, हो हो, यो कुरा मैले स्वीकार्छु। तर यस्तो अवस्था रहिरहँदा हामीले अस्ति अब यो तुरुन्तै तत्काल नै निर्माण गर्नुपर्छ भनेर एउटा हामीले एजेन्डा पनि ल्याइयो र ल्याइसक्दा अहिलेको यो नेपाल सरकारको कानुनमा के रहेछ भन्दाखेरि यति बेला चाहिँ हामीले कुनै पनि खोला, नदी, नालाबाट चाहिँ ढुवानी गर्न सक्ने अवस्था रहेन र हामी कार्यपालिकाले समेत निर्णय गरेर, हामी वडाले समेत निर्णय गरेर यो चाहिँ जुन खाल्डा खुल्टी छन्, धेरै पानी जम्ने र त्यहाँ तपाईँको चाहिँ हिँड्दाखेरि, हिलडुल गर्दाखेरि चाहे त्यो मोटर बाइकमा होस्, विद्यालयका बसहरू हुन् लगायतका सवारी साधनहरू हिँड्दाखेरि एकदमै गाह्रो अवस्था भएको छ। त्यो हामीले स्वीकार गरेका छौँ। तर अस्ति मात्रै अब हामीले यो चाहिँ यसलाई निर्माण गर्नुपर्छ, मर्मत गर्नुपर्छ बाटोलाई भनेर निर्णय गरिसकेको अवस्थापछि जब हामी ती सम्बन्धी साधनहरू, इक्विपमेन्टहरू प्रयोग गर्ने जुन एउटा जमर्को गऱ्यौँ, गर्दाखेरि हामीलाई सिडिओ कार्यालयबाट चाहिँ त्यो अहिले चाहिँ दिनु भएन।
सिफारिस दिनु भएन।
त्यसले गर्दाखेरि हामी बेसरी मारमा परेका छौँ र अहिले यो यसलाई अब मैले एउटा नयाँ ढङ्गले, यो ठुलो विपद हो, त्यसले गर्दाखेरि विपद व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्यले मैले चाहिँ यसलाई नयाँ ढङ्गले लानुपर्छ भनेर आज पनि मैले हाकिम साहबसँग कुरा गरेर र ती बाटाहरू सबै हाम्रो शुद्दोधन गाँउपालिकाका प्रमुख प्रशासकीय अधिकृत झविलाल भट्टराईज्यूलाई, त्यसै गरी लेखा अधिकृत लक्ष्मण पाण्डे सरलाई देखाएर ल हेर्नुहोस् बाटो यो छ, अनि हामी चाहिँ काम गर्न पाइरहेका छैनौँ, काम गर्न खोज्दा खोज्दा पनि काम गर्न पाइरहेका छैनौँ, अब कसरी गर्ने भनेर मैले चाहिँ अनुगमन गराएको अवस्था हो।
हजुर, भनेको अब समस्याहरू धेरै छन् होइन, ती समस्याहरूलाई क्रमशः तपाईँहरूले सम्बोधन गर्दै जानुहुनेछ, त्यसमा दुई मत छैन होइन।
हजुर हजुर।
यो भन्दै गर्दा हिजोको चुनावी एजेन्डाको विषयमा अलिकति छिर्न मन लाग्यो।
मेरो जुन चुनावी एजेन्डा घोषणापत्रमा मैले जुन केही कुराहरू उल्लेख गरेको थिएँ त्यसमध्ये मैले 3-4 वटा बुँदाहरू मैले पुरा गरिसकेँ। सर्वप्रथम मैले यहाँका युवा बेरोजगार युवाहरूलाई निःशुल्कमा 1 रुपियाँ पनि नलाग्ने गरी यदि सक्दो त नेपालमै रोजगारको अवसर सिर्जना गर्ने, सकिएन भने यिनलाई विदेश भए पनि लगानी लगाउन नपरोस्, त्यस्तो खालको चाहिँ मैले एउटा रणनीति ल्याएको थिएँ।
रोजगारीको सिर्जना।
र त्यसमध्ये मैले शुद्दोधन 5 को 46 जना युवाहरूलाई, बेरोजगार युवाहरूलाई इन्टरभ्यू मार्फत नेपाल सरकारको जुन एउटा नेपाल सरकारले जुन एउटा मापदण्ड बनाएको छ त्यो मापदण्डभित्र रहेर उहाँहरूले चाहिँ अन्तर्वार्ता दिएर 30 जना सफल हुनुभएको छ। र ती 30 जना चाहिँ एक रुपियाँ पनि नलगानी गरिकन अहिले उहाँ रोजगारको सिलसिलामा जाने तयारीमा हुनुहुन्छ। एउटा मैले त्यो एजेन्डा ल्याएको थिएँ प्रमुख।
हजुर, त्यो भन्दै जाने कुरा, विदेश पलायन गराउने कुरा हुन त उहाँहरूको भविष्यका लागि राम्रै होला। त्यसले तपाईँको वडामा चाहिँ रेमिट्यान्स ल्याउने कुरा होइन, तपाईँको त्यो वडाका बासिन्दाहरू सम्पन्न हुने कुरामा त एकैछिन पछाडि त्यसले राम्रै काम गर्ला, तर यहाँभित्रको युवा जनशक्ति त बाहिरी हो नि त।
हजुर हजुर, यो कुरा हजुरले गरेको कुरा एकदम सही हो। तर यहाँसम्म कि उनीहरूले आफ्नो जीविकोपार्जन कसरी गर्ने, उनीहरूले आफ्नो परिवारको पेट कसरी पाल्ने, नेपालमा नेपाल सरकारले रोजगार दिन सकेको अवस्था छैन। र यहाँ तपाईँको चाहिँ नि यही हाम्रो अगाडि एउटा बिल्डिङ खडा भएको छ, यही बिल्डिङमा काम गर्दाखेरि उनीहरूले कति रुपियाँ पाउँछ? उनीहरूले म्याक्सिमम् तपाईँको चाहिँ नि लेबरको अहिले 600 रुपियाँ 800 रुपियाँ पाउँछ। उसले चारवटा परिवार पाल्नुपर्छ, उसको श्रीमती हुन्छ, आमा हुन्छ, बुवा हुन्छ, त्यो पाल्नलाई त त्यो 800 रुपियाँले त सम्भव त भएन। र नेपाल सरकारको त्यति चाहिँ तपाईँको चाहिँ खुबी पनि छैन कि त्यो बेरोजगार युवाहरूलाई रोजगारी भत्ता सिर्जना गरौँ, त्यो पनि अवस्था रहेन। त्यसले गर्दाखेरि अब रेमिटान्स पनि एक किसिमले भित्रिने, देशलाई फाइदा हुने, र अर्को कुरो तपाईँको चाहिँ उनीहरूले आफ्नो परिवार पाल्न सक्ने अवस्था चाहिँ रह्यो।
रोजगारीका लागि चाहिने तालिमको व्यवस्थापन गरिदिएको भए होइन, सिपमूलक तालिमको व्यवस्थापन गरिदिएको भए केही युवाहरू त त्यही सिपको माध्यमबाट आफ्नो जीविकोपार्जन गर्न सक्थे होला।
हजुर, जुन तपाईँको चाहिँ युवाहरू जाँदै हुनुहुन्छ उहाँहरू पनि केही न केही तपाईँको प्राविधिक रूपमा ज्ञान भएको मात्रै जाँदै हुनुहुन्छ। र हामी कतिपय यहाँ देख्छौँ, ल ठिक छ, मैले त युवाहरूलाई युवा जनशक्ति वैदेशिक रोजगारमा जान्छ भन्दाखेरि यो हाम्रो समाजले अलिकता यसलाई अर्कै दृष्टिकोणले हेर्छ। तर त्यही ठाउँमा यदि कुनै हाम्रा नेपालका विद्यार्थीहरू कति चाहिँ विदेशमा गइरहेको अवस्था छ, तपाईँ हेर्नुहोस् त, अब क्यानाडा हेर्नुहोस्, अस्ट्रेलिया हेर्नुहोस्, नेपाली कति गइरहेका छन्। इभन तपाईँको चाहिँ नि जेन्ट्स मात्रै गए त हुन्थ्यो, लेडिज यति धेरै गएको अवस्था छ होइन। अब यसलाई के भन्ने होइन। त्यसले गर्दाखेरि अब तिनीहरू जुन अस्ट्रेलिया गएका छन्, जापान गएका छन्, अमेरिका गएका छन्, थुप्रै देश मुलुकहरूमा चाहिँ जानुभएको छ उहाँहरू। कोही पढ्ने उद्देश्य लिएर त जानुहुन्छ, तर वास्तवमा अन्तिममा उहाँहरूको उद्देश्य भनेको पैसै कमाउने हो। त्यसले गर्दाखेरि उहाँहरूले फेरि थुप्रै थुप्रै लगानी गरेर एउटा वडा यहाँ आइसक्दा मैले त्यस्ता स्टुडेन्टहरू, बाहिर जाने स्टुडेन्टहरू लगभग 30-40 जनाको त मैले सिफारिस गर्नुपर्ने।
तपाईँले नै सिफारिस गर्नु,
त्यसले गर्दाखेरि उनीहरूको तुलनामा यिन जुन अहिले जाँदै हुनुहुन्छ, चाहे खाडी मुलुक होस्, चाहे मलेसिया होस्, लगायतका मुलुकहरूमा जुन जाँदै हुनुहुन्छ उहाँहरू त एक रुपियाँ पनि नतिरिकन जाँदै हुनुहुन्छ, उहाँ फर्केर आउने पनि हो।
उहाँहरू फर्केर आउने पनि हो, फेरि
तर जुन स्टुडेन्टको निम्ति जानु भएको छ नि, उहाँहरू त के थाहा, सम्भावना कम छ, उहाँहरूले पिआर पाउनु होला, अनि त्यहाँबाट कता कता लाग्नु होला लगायतका कुराहरू छन्।
सम्भावना त धेरै देखिँदैन। विकासको कुरालाई जोड्छु। आज मोटरसाइकल पनि राम्रोसँग घर पुर्याउन नसक्ने घर वडा नम्बर 5 मा छन्। ती बाटाहरू अथवा चाहिँ ग्राभेल भएका र यो बर्खाको समयमा एकदमै गाह्रो गाह्रोसँग घर पुग्ने ती सवारी साधनहरू सजिलोसँग कहिले घर पुग्न पाउँछन्?
यो सर यसो छ, अब अहिले बर्खाको मौसम छ होइन भने अहिले नै मैले मर्मत सुरु गरिदिन्थेँ। यो बर्खा तत्कालै सकिने बित्तिकै सायद मलाई लाग्छ सबैभन्दा गाह्रो भनेको अहिले पुरैनीको अवस्था छ। अहिले तपाईँ भर्खर गएर हेर्न सक्नुहुन्छ, त्यहाँ जुन किसिमको फोटोमा छ नि त्यो किसिमको त्यहाँ छैन कि। त्यो कुरा मैले हाम्रो आज प्रमुख प्रशासकीयलाई पनि लगेर देखाएँ। अनि त्यसपछि त्यसरी चाहिँ नि एउटा एउटा प्रतिद्वन्द्वीहरू हुन्छन् नि, तिनीहरूको चाहिँ नि एउटा अफवाह हो, तर वास्तवमा त्यति ठुलो खाल्डा चाहिँ छैन नि।
होइन, आज सामाजिक सञ्जालमै ठ्याक्कै तपाईँको निस्कने बेला आज भेटाएको थिएँ होइन।
हजुर हजुर, हो,
त्यो चाहिँ अब त्यस्ता खालका समस्याहरूलाई छिटोभन्दा छिटो सम्बोधन गरिदिए आम वडावासीहरू खुसी हुने अवस्था चाहिँ।
हजुर हजुर, होइन एकदम छिटो गर्छौँ सर हामीले, त्यो एकदम छिटो गर्छौँ। अहिले हाम्रो मेयर साहब पनि अब गाउँपालिका अध्यक्षज्यू चाहिँ बाहिर जानुभएको छ, उहाँ आउने बित्तिकै लगत्तै हामी योजना पनि बनिसकेका हो। तर मैले तपाईँलाई बिचमा भने अघि पहिल्यै नै भने त्यो के भएर रहेछ भन्दाखेरि हामी इक्विपमेन्ट तयार गरिसकेका थियौँ, हाम्रो बर्खा होइन पाइएन, त्यसले गर्दाखेरि हामी रोकिएको मात्रै हो।
बर्खाको कारणले गर्दा तपाईँको नदीजन्य पदार्थहरू निकाल्न पाइएन।
र एउटा कुरा, अर्को कुरो फेरि त्यहाँनिर जुन खाल्डो साथीहरूले हाल्नु भएको छ त्यहाँनिर फेरि काम गर्न गाह्रो भयो। कसरी गाह्रो भयो भने त्यहाँ एकतर्फबाट तपाईँको चाहिँ सरकारले लगानी गरिसकेको अवस्था, त्यो सडक डिभिजन कार्यालयले तपाईँको चाहिँ केन्द्रबाटै आउने बजेटको ठुलो ठुलो योजना त्यहाँ छ र ठेकदारले चाहिँ दुवै साइडमा चाहिँ नाली निकालेको छ, बिचमा खाल्टो छ।
ठुलो बजेट चाहिँ, बजेटको ठुलो भल्युम चाहिँ त्यहाँ छ।
त्यो वडा कार्यालयको यहाँको हाम्रो चाहिँ फेरि त्यहाँ पैसा हाल्न चाहिँ उचित होइन। एकपटक नेपाल सरकारले हालिसकेको ठाउँमा फेरि त्यहीँबाट हामीले पैसा विनियोजन गर्नु भनेको गलत हो। त्यसले गर्दाखेरि त्यो त्यहाँनिर त्यो भएको कारण त्यो हो। तैपनि बाटो हाम्रो हो, हामी हिँड्नुपर्छ
अनि त्यो भन्दै गर्दा आम वडावासी सहज हिसाबले आवागमनमा चाहिँ उहाँहरूलाई सहजता चाहिँ सिर्जना हुनुपर्छ होइन।
सहज हिसाबले। हजुर हजुर, एकदम हो, त्यही नै हो। हजुर
अब चाहिँ मैले यही विषयसँग जोडेर तपाईँको चाहिँ ग्राभेललाई पिच गर्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो होइन।
हजुर,
अब आम वडावासीको चाहना पुरा हुने सम्भावना छ 5 वर्षमा?
5 वर्षमा जहाँसम्म मैले पुरा गर्छु। किन भन्दाखेरि अहिले यही वर्ष आर्थिक वर्षमा योभन्दा अगाडि चाहिँ ती किसिमका बजेटहरू चाहिँ आएका थिएनन् यहाँ। अहिले म वडाध्यक्ष हुने बित्तिकै मैले जेठमा प्रदेश सभा लगायत विभिन्न स्थानहरूमा, मन्त्रालयहरूमा, योजनाहरूमा, हजुर त्यो हिसाबले म गएर अस्ति भर्खरै तपाईँको चाहिँ सहरी विकासबाट मैले 1 करोड 20 लाख रुपियाँ ल्याएर अहिले सर्वे भइसक्यो, त्यो टेन्डर पनि जाँदैछ बाटो।
सँगसँगै पनि तपाईँको आफ्नो पहुँचको हिसाबले
यो तपाईँको चाहिँ पकडी गाउँभित्रदेखि उता जाने बाटो र यहाँनिर एउटा मानपकडी बुद्ध चोकदेखि अगाडि जाने बाटो, त्यो टेन्डर पनि भइसक्यो। र त्यसपछि 20 लाखको अर्को पनि छ तपाईँको चाहिँ यतापट्टि त्यो बाहिरको बजेट। अब हाम्रो वडाको जुन बजेटहरू छन् त्यो चाहिँ हामी टोल बस्तीको जुन एकदमै अति आवश्यक ठाउँमा जहाँ तपाईँको चाहिँ एकदम गाह्रो स्थिति छ त्यो ठाउँमा जुन टोल बस्तीले मागेको छ त्यहाँ हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ वडाको हिसाबले।
जहाँ हजुर
र अर्को कुरो यो अब यही विद्यालयमा हामी अस्ति पनि हामी चाहिँ तपाईँको चाहिँ राष्ट्रिय योजना आयोगमा गएर गुरु योजना नै बनाएर गएका थियौँ। अहिले फेरि हामीलाई चाहिँ नेपाल सरकारले 1 करोड 30 लाख रुपियाँ यो विद्यालयलाई चाहिँ हजुर व्यवस्थापन गरेको छ।
विद्यालयका लागि व्यवस्थापन गरेका छ।
त्यसले गर्दा यी जुन कुराहरू मैले घोषणापत्रमा उल्लेख गरेको छु सम्भवतः केही न केही मैले आएको 3 महिनामै मैले चाहिँ नि केही उपलब्धि पाएको छु र जनताहरूलाई विश्वास दिलाउने प्रयासमा छु।
कृषिलाई जोडौँ, निकै महत्त्वपूर्ण है।
हजुर सर, एकदमै।
अब तपाईँले नगरी नहुने र गरेर पनि त्यति धेरै प्रतिफल नआएको देखाउन पनि नसकिने है। अब त्यो तपाईँले गरेर मात्रै पनि नहुने, त्यसका लागि के हुन्छ?
अब सिङ्गो गाउँपालिकाको कुरा गरिरहँदा शुद्दोधन गाउँपालिकाको वडा नम्बर 7 र वडा नम्बर 6लाई हामी मत्स्य जोनमा लैजाने र वडा नम्बर 1लाई तरकारी र 4 र 2 र 5लाई दुध, यस्तै लगायतका योजनाहरू हाम्रो बनेका छन्।
मत्स्य जोनको रूपमा चाहिँ लैजाने तरकारी
र विशेष गरेर वडा नम्बर 5 को कुरा गरिरहँदा वडा नम्बर 5मा एउटा कुँवारी भन्ने टोल छ, मेरै टोल हो। त्यहाँका किसानहरू एकदमै मेहनती। वडा नम्बर 5 मध्ये कुँवारी टोलले मात्रै तरकारी उत्पादन गरेर अहिले तपाईँ एउटा गाडी दिनका दिन बुटवल लगेर उहाँहरूले चाहिँ सेल गर्नुहुन्छ, बेच्नुहुन्छ, त्यसप्रति उहाँहरू निर्भर हुनुभएको अवस्था छ।
बुटोल भइरहेका।
लगायत यहाँका अन्य जुन पशुपालकहरू छन्, भैँसी पालकहरू, उहाँहरूले दुधको राम्रो उत्पादन यहीँ हाम्रो शुद्धोधनमा 2-3 ठाउँमा दुध चाहिँ हामीले सङ्कलन गरेर र त्यसप्रति पनि हामीले अलिकता बजेट विनियोजन गरेका छौँ, जसरी कि किसानहरूलाई बिउ बिजनको लागि सहज होस् र दुध उत्पादनको लागि सहज होस्, हैन, त्यसमा केही अनुदान थप्नुपर्ने हुन्छ। ती कुराहरूलाई हामीले कृषिमा पनि धेरै जोड दिएका छौँ।
हजुर, यसमा धेरै गर्नुपर्ने छैन। जस्तो चाहिँ तपाईँको चाहिँ समयमा जोत्ने गरी सिँचाइको व्यवस्था अथवा तपाईँको चाहिँ उत्पादन हुने गरी सिँचाइको व्यवस्था, मलको व्यवस्था र उत्पादन भएको त्यो वस्तुलाई बजारीकरणको व्यवस्था मात्रै गर्दै हुन्छ तपाईँहरूले।
हो हजुर, सिँचाइको व्यवस्था यहाँ हामीले जतिवटा भैलो भुजेका ट्युबवेल छन् तिनलाई हामी सिधै अनुदान दिएका छौँ। किसानलाई एकदम भार नहोस् भनेर हामीले तिनीहरूलाई अनुदानकै व्यवस्था गरेका छौँ। 4वटा पम्प हाउस एकदम सञ्चालनमा छ, तिनीहरूलाई अनुदान दिएरै चलाएका छौँ, त्यसरी छ। र त्यस अन्य कुराहरू भैलो भुजाले पनि हेरिराखेको अवस्था हो। सिँचाइको लागि त्यति समस्या छैन। र तपाईँको चाहिँ यो ठाउँमा जहाँ पम्प हाउसले काम गरेको अवस्था छैन त्यहाँ चाहिँ हामी ड्युब ट्युबवेलबाट, पम्प सेटबाट सञ्चालनमा ल्याएका छौँ साना ट्युबवेलबाट।
अथवा साना ट्युबवेलबाट।
त्यसको निम्ति पनि हामीले बजेट विनियोजन गरेका छौँ र अन्य गाउँपालिकाले पनि 50% अनुदानमा चाहिँ त्यो योजना हामीले ल्याएका छौँ सिँचाइको लागि। र यो बजारीकरणको लागि अब मैले हजुरलाई पहिल्यै भने एक गाडी तरकारी हामी यहाँबाट निकासा गरिरहेका छौँ बजारमा।
मैले सरलाई एउटा उदाहरण दिउँ, जस्तो तपाईँकै गाउँमा गएर मैले बाहिर 70 रुपियाँ किलो काँक्रा किनेँ, त्यो गाउँमा तपाईँकै ठाउँमा उत्पादन गरेको ठाउँबाट मैले 8 रुपियाँ किलो काँक्रा लिएर गएँ, त्यही काँक्रा हो। त्यो खालको बजारीकरण खोज्या होइन। कमसेकम बाहिर 80 रुपियाँ छ भने किसानले 25 देखि 30 रुपियाँ त पाउनुपर्छ भन्ने पनि हो नि त, होइन?
पाउनुपर्छ। हो, बिल्कुल बिल्कुल, एकदमै हो।
त्यसका लागि पनि तपाईँहरूले पहल गरिदिनुपर्छ भन्ने
त्यसको लागि हामी हलमै छौँ। हामी जुन यो हाम्रो एउटा मानपकडीमा जुन एउटा कृषि बजार हामीले व्यवस्थापन गरिरहेका छौँ र यो यसको निम्ति सङ्कलन केन्द्र पनि, जस्तै अब हाम्रो वार्ड नम्बर 1 मा सङ्कलन केन्द्र नै बनाइसकेका छौँ।
हो।
त्यहाँ सङ्कलन गरेर कृषकलाई घाटा नलाग्ने गरी, होइन, उत्पादनमा उसको घाटा नलागोस् र यो बजारीकरणमा उसले बेच्दा।
सिधै हो, चिस्यान केन्द्रकै रूपमा स्थापित छ सायद त्यहाँ, होइन?
हजुर। अनि त्यस्तै हाम्रो चाहिँ अहिले अब प्रदेशले लगानी गरेर हाम्रो यहाँ चाहिँ अब चिस्यान केन्द्र स्थापना गरिदिएका छौँ वार्ड नम्बर 5 कै रजाड भन्ने ठाउँमा, होइन। त्यो एउटा हाम्रो महाकल्प सहकारीको माध्यमबाट त्यो चिस्यान केन्द्र पनि स्थापना भइसकेको छ। यसलाई व्यवस्थित गरेर लाने प्लानमै छौँ हामी।
हजुर। विद्यालय भनेको तपाईँको फर्साटीगढमा छ।
फर्स्ट टिकट हो,
त्यसबाहेक अब सिपयुक्त शिक्षा चाहिन्छ है भन्ने गरी धेरै विद्यालयले र धेरै प्रतिनिधिहरूले चाहिँ आवाज उठाएको कुरा हो। यत्रो विद्यालय हुँदै गर्दाखेरि सिपयुक्त शिक्षाको कुराहरू पनि तपाईँहरूको जनमानसमा आउने गर्छ, आएको छ?
जनमानसमा त आउँछ सर, जनमानसमा आएको छ, सिप सहितको चाहिँ शिक्षा हुन पर्यो। तर अवस्था के भइदियो भन्दाखेरि यो विद्यालय योभन्दा अगाडि एकदमै जीर्ण थियो, यसको इन्कम केही पनि थिएन, इन्कम सोर्स केही पनि छैन। अहिले अब बच्चाहरूसँग पैसै उठाउन पाइँदैन एउटा कुरा, र दोस्रो कुरा अब अभिभावकसँग सहयोग माग्दा पनि दिँदैनन् यो विद्यालयमा। अब हामी हो, त्यसकारण हामी ताक्ने भनेको चाहिँ नेपाल सरकारलाई हो।
होइन, पैसै दिनुपर्ने भए त बोर्डिङ पढाइहाल्छन् नि मान्छेले, किन सरकारीमा ल्याउने?
नेपाल सरकारलाई ताकिरहँदा अब यो यहाँको यति जीर्ण बिल्डिङहरू थिए, त्यो बिल्डिङभित्र बस्ने बच्चा कति बेला के भएर के हुन्छ भन्ने कुरा एकदमै डर थियो। तर अहिले केही हदसम्म हामीले आइसकेपछि यो जनप्रतिनिधिहरू केही हदसम्म हामी परिवर्तन गर्न सफल भएका छौँ सर।
सम्बोधन चाहिँ गराउँदै हुनुहुन्छ
हजुर, त्यसकारण अब यदि हामीसँग पर्याप्त भौतिक पूर्वाधार निर्माण भइसकेको अवस्थामा हामी ती कुरामा, ती जुन यहाँका अभिभावकहरूको, यहाँका जनताहरूको सोच छ त्यो कुरामा हामी जान्छौँ, पक्कै पनि जान्छौँ। तर हामीसँग पूर्वाधारै नभइकन हामी ल्याएर पनि कहाँ राख्ने, कसरी सञ्चालन गर्ने समस्या हामीसँग सोच एकदमै छ सर हामीसँग।
भनेको सोच चाहिँ छ। अब स्वास्थ्यको कुरा पनि महत्त्वपूर्ण कुरा हो। हिजो जस्तो अवस्था सिर्जना नहोस् है।
हजुर हजुर।
हिजो 2 वर्ष कोरोनाका कारणले गर्दा विश्वले नै जुन खालको तह त्राही त्राही बेहोर्नु पर्यो, त्यो अवस्था सिर्जना नहोस्। तर बाइचान्स भइहाल्यो भने के हो विकल्प छ?
अब जहाँसम्म त हामी भन्छौँ भने यो हुँदै नहोस्, ईश्वरसँग प्रार्थना त्यही गर्छौँ होइन।
हो
तर भइहाल्यो भने हामीसँग विकल्प भनेको अब हामीसँग एउटा हेपो छ लगायत जुन एउटा यहाँको यहाँ कोभिड भइरहँदा यहाँका मान्छेहरू केही तपाईँको चाहिँ अब रासन पानी पनि मान्छेहरूलाई गाह्रो भयो, यहाँका जनताहरूलाई गाह्रो भयो। त्यति बेला हामी मैले एउटा के सोच गराएको भने बरु बाटोघाटो त पछि बन्छ, पहिला त मान्छेको ज्यान रहन पर्यो, ज्यान बचाउन पर्यो। ऊ बाँचेन बाटोमा हिँड्छ, तर ऊ रहेन भने त को हिँड्ने? त्यसले गर्दाखेरि पहिलो प्राथमिकता भनेको यहाँको जनताको स्वास्थ्यको अनि जीवधनको सुरक्षा नै हो। त्यो गर्न सके हामीलाई पूर्वाधार अरू कुराहरू सबै बल्ल मान्छे पछि सबै गरिन्छ, त्यही नै हो सर।
बाँचेपछि सबै गरिन्छ। एउटा विषय पर्यटनको विषय निकै महत्त्वपूर्ण विषय। तपाईँको शुद्दोधन भनेको बुद्ध सर्किटसँग जोडिएको यो ठाउँमा अझ वडा नम्बर 5 मा पर्यटनको विकासको धेरै सम्भावना छ, तर त्यो छिटो हुनुपर्छ।
हजुर हजुर।
त्यसका लागि पनि त पहल गर्नुपर्ने होला। चन्द्रभान सरको यसमा कति भूमिका हुन्छ?
यसको लागि मैले धेरै पहल गरेको छु सर। म आफै तपाईँको चाहिँ पर्यटन मन्त्री दिल्ली बहादुर चौधरीज्यूसँग पटक पटक गएर ल सर यो मन्त्रीज्यू मेरो ठाउँमा यो छ, तपाईँ अवलोकन गरिदिनुहोस् र अवलोकनपछि के आवश्यकता छ त्यो हेरिदिनुहोस् भनेर मैले धेरै पटक चाहिँ नि त्यहाँ उहाँसँग कुरा गरेँ। र यही महिनाको फर्स्ट विकमा म केन्द्रकै चाहिँ ग्रामीण तथा पर्यटन विकास मन्त्री मेटमणि चौधरीज्यूलाई पनि भेटेँ र मेरो यहाँ तयार भएको डिपिआर, यो पर्यटन यो तपाईँको चाहिँ शुद्दोधन पार्कको डिपिआर र त्यसपछि हाम्रो पारी बगैँचामा जुन टी हाउसको डिपिआर छ र त्यहाँ बनाउने जुन संरचनाहरू छ त्यो विषयमा मैले उहाँसँग बसेर मेरो आवश्यकताहरू र कति बजेट के कसरी योजनाको बारेमा छलफल गर्ने अवसर पनि पाएँ र उहाँले पनि मलाई एकदमै आश्वासन दिएर पठाउनु भयो कि तपाईँको शुद्दोधन 5 मा हामीले चाहिँ यसरी मैले ल्याएको डिपिआरलाई मान्छौँ र केही बजेट पक्कै पनि हामी दिन्छौँ भनेर उहाँले आश्वासन दिएर मलाई पठाउनु भएको छ। अब उहाँले दिने नदिने अब मन्त्रालयले गर्ला, तर आश्वासन चाहिँ दिनुभएको हो।
हजुर, अबको 5 वर्ष पछाडि वडा नम्बर 5 कस्तो बन्ला, तपाईँको दिमागमा केही कुराहरू खेल्छ?
दिमागमा त धेरै कुराहरू खेल्छ सर। मेरो चाहना भनेको शुद्दोधन 5लाई एउटा समुन्नत समाजको रूपमा मैले निर्माण गर्न चाहन्छु र यहाँको भौतिक, आर्थिक, सामाजिक, कृषि, पर्यटन सबैलाई जोडेर ताकि शुद्दोधन 5 एउटा अब यही गाउँपालिकाभित्र पनि 5 एउटा नमुना होस् भन्ने म चाहन्छु।
त्यसका लागि तपाईँले काम गर्नुपर्नेछ।
हजुर
निकै महत्त्वपूर्ण समयमा हामीले सरसँग कुराकानी गर्ने अवसर प्राप्त गरेका छौँ।
हजुर हजुर हजुर, ल हस्, हजुरलाई पनि धन्यवाद।
सरलाई धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर शुद्दोधन गाँउपालिका वडा नम्बर 5 को समग्र अवस्थालाई केलाउने प्रयास गर्यौँ। जनप्रतिनिधि आएपछि यहाँको समग्र विकासका लागि कसरी कामको सुरुवात हुँदैछ, काम गर्ने सिलसिलामा जनतासँग जोडिने विषयमा कसरी कामका प्रक्रियाहरू अगाडि बढेका छन्, योजना कसरी अगाडि बढाइएको छ र समग्र विकासका लागि कसरी कामको सुरुवात भएको छ, आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर यही विषयमा कुराकानी गरेका छौँ। आजका पाहुना शुद्दोधन गाँउपालिका वडा नम्बर 5 का वडा अध्यक्ष चन्द्रभान चौधरीलाई धेरै धन्यवाद दिँदै मलाई क्यामेरामा साथ दिने सागर केसीलाई विशेष धन्यवादको साथमा म कार्यक्रम सञ्चालक आजको यो कार्यक्रमबाट प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।